राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीभित्रकै असहयोगी र विघटनकारी प्रवृत्ति विरुद्ध कडा चेतावनी दिँदै अब कुनै सम्झौता नहुने बताउनु भएको छ। उहाँले महाधिवेशन मार्फत मात्र समस्या समाधान हुने उल्लेख गर्दै अनुशासनहीन नेताहरूको कुरा नसुन्ने स्पष्ट पार्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी समाप्त पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। सोमबार पार्टी कार्यालय धुमबाराहीमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा पार्टीभित्र रहेर पार्टीलाई नै खरानी पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको हो। उहाँले आफ्नो जिल्लामा वडा समिति बनाउन नसक्ने, चुनावमा पार्टीका उम्मेद्वारलाई नसघाउने र राष्ट्रिय पार्टी बन्नबाट रोक्न खोज्ने पार्टीभित्रका नेताहरूको कुनै कुरा नसुनिने समेत बताउनुभयो। महाधिवेशन सारेर कार्यकाल लम्ब्याउने पक्षमा आफू नरहेको भन्दै अध्यक्ष लिङ्देनले वैधानिक र व्यवस्थित तवरले उचित समयमा महाधिवेशन सम्पन्न गर्न पार्टी नेतृत्व तयार रहेको धारणा राख्नुभयो। पार्टीभित्रको अबको समस्याको समाधान महाधिवेशन मात्रै भएको उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष लिङ्देनले अहिले संसदमा प्रतिपक्ष कमजोर भएको अवस्थामा सरकारको गलत कार्यको सडक र सदनबाट प्रतिवाद गर्ने धारणा राख्नुभयो। उहाँले चुनावमा भोट लिनका लागि गरेको प्रचार जस्तो नभई व्यवहारमा नतिजा आउने गरी रास्वपा नेतृत्वको सरकारले काम गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
प्रजातान्त्रिक पार्टी हुनको नाताले नै हामीले विगतमा सबै साथीहरूलाई सँगै लाने नाममा अनेक पटक अनेक सम्झौताहरू गर्यौँ। हामीले पार्टी हित विपरीत क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई पनि फेरि अर्कोचोटि गल्ती नहोस्, फेरि गल्ती गर्दैनन् होला भन्ने हिसाबले सम्झौता गर्दै आयौँ। तर पछिल्लो दिनमा कतिपय साथीहरू जसले निर्वाचनको मुखैमा पार्टी हित विपरीत क्रियाकलापहरू गरेका छन्, पार्टी हित विपरीत क्रियाकलाप गरेका छन् मात्र होइन, देखिने ढङ्गले आम कार्यकर्ताले सुन्ने महसुस गर्ने गरी पार्टीका उम्मेद्वारको विपक्षमा प्रचार गर्ने, पार्टीकै विरुद्धमा प्रचार गर्ने, पार्टीका उम्मेद्वारलाई हराउनुपर्छ मात्रै होइन, राष्ट्रिय पार्टी नै बन्न दिनु हुँदैन, यो पार्टीलाई खरानी बनाउनुपर्छ भनेर हिँडेका मानिसहरूलाई भने अब सम्झौता गर्न सकिँदैन।
अध्यक्ष लिङ्देनले यसअघि देखिएका व्यथितिहरूलाई सच्याउने कामको सुरु वर्तमान सरकारले गरेको भन्दै सकारात्मक कामको स्वागत गर्ने बताउनुभयो। उहाँले देशको अभिभावकीय संस्थाका रूपमा राजा र हिन्दू राष्ट्र लगायत आफूहरूको एजेन्डालाई आगामी दिनमा सशक्त ढङ्गले अघि बढाउने पनि बताउनुभयो।